हाङ्गुगे कोरियाको याङसिक अप माछा पालन उद्योग अथवा माछा पाल्ने उद्योगलाई के भन्छ? याङसिक अप भन्छ है। याङसिक खादा भनेको के हो? पाल्नु हो के, उत्पादन गर्नु अथवा पाल्नुलाई नै के भन्छ? याङसिक खादा भन्छ। पाल्नु विशेष गरेर सामुद्रिक कुराहरू, पानीमा बस्ने जीवहरूलाई पाल्नुमा लाग्छ याङसी खादा। याङसिक अप भनौँ भने माछा पाल्ने उद्योग भनेर बुझ्ने, माछा पाल्ने उद्योग। किनभने याङसिक भनेको पाल्ने, सानपको अपले के जनाउँछ? उद्योग भन्ने जनाउँछ नि त। हाङ्गुगे कोरियाको याङसिक अप माछा पाल्ने उद्योग भनेको छ। ल, यसका बारेमा के कस्ता कुराहरू छन् यो डिटेलमा हेरौँ है। ल, पहिले त अलिकति गाह्रो लागेको मिनिङ म सुरुमै लेखिदिइहाल्छु होइन, त्यसपछि पिक्चर हेर्छौँ अनि त्यहाँबाट एक दुईवटा कुरा अझ बुझ्न तयार गर्न सजिलो हुन्छ है। यो साम्यन भनेको छ नि, साम्यन भनेको तिनतिर, तिनतिर भन्ने अर्थ दिन्छ है। साम भनेको तिन, म्यान भनेको साइड हो नि त होइन, तिनतिर भन्ने अर्थ दिन्छ। अनि त्यसै गरी यो छावन, छावन भने सोर्सेस अथवा स्रोतलाई के भन्छ? छावन भन्छ है। छावन भनेको स्रोत अथवा सोर्सेस भन्ने भयो। त्यसै गरी यो सुसानमूल छ, यसको सिमिलर यहाँनिर लेख्ने त। सुले के जनाउँछ? पानी जनाउँछ। सानमूलले उत्पादन जनाउँछ है। सानमूलले के जनाउँछ रहेछ? उत्पादन होइन। अगाडि पनि मैले भनेको थिएँ नोङसानमूल भनेर लेखेको थिएँ नि, अगाडिको च्याप्टर हेर्नु भएको छ छैन? नोङसानमूल भन्यो भने कृषि उत्पादन, सुसानमूल भन्यो भने सामुद्रिक उत्पादनलाई के भन्छ? सुसानमूल भन्छ। अगाडि मैले लेखेको थिएँ मिनिङ, यो हेमूलसँग अथवा हेसानमूलसँग सिमिलर लाग्ने, हेसानमूल अथवा हेमूल, हेमूल सामुद्रिक उत्पादन अथवा सी फुड, सी फुड भनेर बुझ्दा अझ सजिलो हुन्छ है। सामुद्रिक उत्पादनलाई सुसानमूल, हेसानमूल अथवा हेमूल भन्छ। त्यो मिनिङहरू याद गर्नु होला। त्यस्तै गरेर यो यखाल, यखाल भनेको के भयो? भूमिका, भूमिका हैन, भूमिकालाई के भन्छ? यखाल भन्छ। अनि यहाँ छखा फादा भन्ने भएको छ, हेर्नु त, छखा फादा उच्चारण गर्ने, छखा फादा स्युटेबल हुनु, उपयुक्त हुनुलाई के भन्छ? छखा फादा भन्छ कि, उपयुक्त हुनु भन्ने अर्थ दिने भयो है। छखा फादा उपयुक्त हुनु, छखा फान भन्यो भने उपयुक्त, उपयुक्त, यो मिनिङहरू याद गर्नुहोस्। त्यसै गरी यो याङसी खादा भनेको उत्पादन गर्नु अथवा याङसी खादा भनेको पाल्नु भन्ने अर्थ दिन्छ। अघि मैले सुरुमै पनि भनिहालेँ, याङसी खादा भनेको पाल्नु अथवा उत्पादन गर्नुलाई के भन्छ? याङसी खादा, पाल्नु अथवा उत्पादन गर्नु, हुर्काउनु भन्न खोजेको है याङसी खादा। अनि यो यङ्गुन हे भनेको छ नि, समुद्रको नजिक हुनुलाई के भन्छ? यङ्गुन हे भन्छ है। यङ्गुन हे समुद्र नजिक भन्ने अर्थ दिन्छ। वाक्य मिलाउनको लागि चाहिँ समुद्र नजिक भई भनेर पढ्ने, समुद्रको नजिकलाई के भन्दो रहेछ? यङ्गुन हे। अनि त्यसै गरी यो यनान भन्ने छ, यनान त हामीले टपिकमै पढ्यौँ। यनान भनेको सामुद्रिक किनारा अथवा तट, सामुद्रिक किनारा अथवा तटलाई के भन्छ? यनान भन्छ है। किनारा अथवा यसलाई हामी तट भन्न पनि सक्छौँ। ल हैन, यो मिनिङ पनि याद गर्नु। अनि यो खोङ्गुप, खोङ्गुप भनेको सप्लाई अथवा आपूर्ति, आपूर्ति अथवा सप्लाईलाई के भन्छ? खोङ्गुप भन्छ है। किनभने सान्सो खोङ्गुप कि भनेर हिजै मिनिङ लेखेको होइन, सान्सो भनेको अक्सिजन, खोङ्गुप सप्लाई गर्ने, गी मेसिन भनेर लेखेको हो कि होइन भन्नु त। ल भोलि यति मिनिङ याद गर्नु होला, अरू खासै गाह्रो मिनिङ छैन। म एकचोटि फेरि एक्सप्लेन गर्दैन अरू एक्स्ट्रा मिनिङ लेखिदिन्छु है। याङसी गबुन माछा पाल्ने उद्योग चाहिँ ध्यान दिएर हेर्ने, याङसी गबुन माछा पाल्ने उद्योग चाहिँ यङ्गुने हैन, यङ्गुने भनेको समुद्र नजिक भई, यङ्गुने समुद्र नजिक भई होगुन तथा इङ्गुन, इङ्गुन भनेको वरिपरि आसपास है, इङ्गुन वरिपरि यनानेस भनेको सामुद्रिक किनाराबाट, वरिपरिका सामुद्रिक किनाराबाट छोगे रिउ, छोगे भनेको शङ्खे किरा, घुङ्गीलाई के भन्छ? छोगे भन्छ। रिउ भनेको समूह वर्ग हो है। अब मिलाएर पढ्दाखेरि के भने शङ्खे किरा जन्य भन्दा भइहाल्यो होइन, तर वर्ग अथवा समूह भन्ने जनाउँछ है। छोगे रिउ शङ्खे किरा जन्य। अनि हेजो रिउ भन्यो भने सामुद्रिक वनस्पतिलाई के भन्छ? हेजो रिउ भन्छ है, सामुद्रिक वनस्पति जन्य। अनि त्यसै गरेर अरियु भनेको माछा, अरियु माछा दुङ आदि दुङ्गुल आदिलाई याङ्सी खानुन भनेको उत्पादन गर्ने अथवा पाल्ने, याङ्सी खादा भनेको हुर्काउनु पाल्नु हो के। अनि याङ्सी खानुन पाल्ने सानोबुरो उद्योगको रूपमा हेयाङ भन्यो भने सामुद्रिक छावन भन्यो भने स्रोत हैन, हेयाङ छावन फाल्ली सामुद्रिक स्रोतको फाल्ली रेखदेख मित तथा सुसानमूल भनेको के रहेछ? सी फुड, सामुद्रिक उत्पादनलाई के भन्छ? सुसानमूल भन्छ है। सुसानमूल सी फुडको खोङ्गुबे आपूर्तिमा अथवा सप्लाईमा, सी फुडको खोङ्गुबे आपूर्ति अथवा सप्लाईमा छुङ्योहान महत्त्वपूर्ण यखाल भनेको भूमिका, यखारुल भूमिकालाई थाम्दामागु इस्मिदा जिम्मेवारी लिइरहेको छ अरे। थाम्दामजा भन्यो भने के हो? इन्चार्ज हैन, थाम्दामादा भन्यो भने जिम्मा लिनु, जिम्मेवारी लिनुलाई के भन्छ? थाम्दामादा भन्छ है। अनि थाम्दामागु इस्मिदा जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्यनी भनेको तिनतिर, कोरियालाई चाहिँ तिनतिर फादारो समुद्रद्वारा थुल्ल साइदा भनेको घेरिएको हुनुलाई थुल्ल साइदा भन्छ। अनि थुल्ल साय घेरिएको भएर, थुल्ल साइय इस घेरिएको भएर याङ्सीगबे माछा हुर्काउने उद्योगमा अथवा माछा पाल्ने उद्योगमा छखाफान भनेको उपयुक्त अथवा स्युटेबल वाङ्ग्यमुल वातावरणलाई खाछुदा लिनु तयार गर्नु अनि खाछुको सुविधा लिइरहेको छ, तयार गरिरहेको छ भन्छ है। ल म फेरि अहिले दोहोऱ्याइदिइहाल्छु, यहाँबाट पहिले पिक्चर चाहिँ बुझाउन, पिक्चर बुझिसकेपछि अझ बुझ्न के हुन्छ तपाईँहरूलाई सहज हुन्छ है। पिक्चर याद गरौँ है। यो के हो भन्नु त? छोगे होइन, यो चाहिँ के हो? छोगे भनेको शङ्खे किरा, सानो घुङ्गी भन्दा भयो है, यसलाई चाहिँ छोगे भन्ने तपाईँले देखिरहेको छ क्लियर है। ल यो चाहिँ के भयो? छोगे वर्गमा पर्छ है। नर्मली शङ्खे किरा भन्दा पनि भयो होइन, छोगे त्यहाँ माथि मिनिङ आउँछ अहिले त्यति बेला बुझ्नको लागि। शङ्खे किरा, शङ्खे किरा जन्यलाई के भन्छ? छोगे भन्छ है, बुझ्यो? ल पिक्चर यही नै हो होइन, शङ्खे किराहरू चिनिहाल्नुहुन्छ। अझ घुङ्गी भन्दा पनि हुन्छ होइन, घुङ्गी चाहिँ अलिकति आकारमा सानो हुन्छ नि त। यो नै छोगे रिउ भयो है, शङ्खे किरा जन्य भन्ने भयो, त्यहाँ माथि मिनिङ आएको बेला बुझ्ने। अनि यो चाहिँ हेजोरियु, हेजोरियु भनेको चाहिँ सामुद्रिक वनस्पतिलाई चाहिँ के भन्छ? हेजोरियु भन्छ। सामुद्रिक वनस्पति भन्नाले त्यो लेउहरू क्या, हेजोरियु सामुद्रिक वनस्पति, सामुद्रिक वनस्पति जन्य हैन, रिउले समूह जनाउँछ, वर्ग जनाउँछ है। सामुद्रिक वनस्पति वर्ग भन्दा पनि भयो, जन्य भनेर वाक्य मिलाउने यी यस्ता लेउहरू होइन, खिमहरू, खिम भनेको त्यो समुद्रमा पाइने घाँसबाट बनाएको हो नि त होइन, खिमहरू, त्यस्ता कुरा चाहिँ केमा पर्छ? हेजोरियुमा पर्छ। जस्तै यहाँबाट पिक्चरमा पनि देख्न सक्नुहुन्छ। यो के के हो नाम त होइन, मलाई पनि कति कुरा थाहा छैन, जस यी चाहिँ समुद्रमा पाइने कुरा हो। हामीले मेन मेन गरेर पढ्ने भनेको मियक होइन, बुकमा पढ्ने भनेको के हो? सामुद्रिक लेउको बारेमा पढ्दैनौँ, मियक भयो होइन। त्यसै गरेर खिम, खिम कहाँ छ? यी यहाँनिर हेर्नु त, खिम होइन, खिम मियक यो थोत भन्ने हो होइन, यो फारे, यो के भयो मेसेङ्गी होइन, छङ्गाक भनेको छ। यी चाहिँ केमा पर्यो? हेजोरियुमा पर्यो है। हेजोरियु भनेको सामुद्रिक वनस्पति जन्य कुरालाई के भन्छ? हेजोरियु भन्छ होइन। समुद्रको यति यति फिट भनेको छ, यो जान्न परेन, त्यो बुझ्दा भइहाल्यो। यो चाहिँ के हो? अक्टोपस। अक्टोपसलाई अब यहाँ चाहिँ मिनिङ राखेको छैन, पुरानो बुकमा चाहिँ मिनिङ थियो, त्यही भएर मिनिङ चाहिँ याद गरिराख्ने। नाक्ची, नाक्ची भन्यो भने त्यसको अर्थ के हो? अक्टोपस। तिनवटा मुटु भएको जीव हो नि त होइन अक्टोपस भनेको त नाक्ची। यो मिनिङ पनि याद गर्नु पर्यो, किनभने नाक्ची पनि केमा पर्छ? सामुद्रिक खाना सी फुडमा पर्छ नि त होइन। यो नाक्ची भयो, यो मिनिङ याद गर्नु होला है। त्यसै गरी यो खेतपल है, खेतपल भनेको हिलो बगर, किनभने हिलो बगरमा चाहिँ के गर्ने, यस्तो हिलो बगर हुँदै चाहिँ यो चाहिँ खेतपल भनेर बुझ्नुहोस्, मिनिङ मात्रै याद गर्ने यहाँबाट है। खेतपल, खेतपल भन्यो भने हिलो बगरलाई के भन्छ? खेतपल, हिलो बगर भनेर याद गर्ने, हिलो बगर। यो नाक्ची, छोगे होइन, यी सबै पाउने केमा हो? हिलो बगरमा गएर कोट्याउने हो नि त होइन। यस्तो दलदले जुन माटोमा गएर चाहिँ के गर्ने हो? अक्टोपसहरू होइन, नाक्चीहरू झिक्ने हो है, छोगेहरू है। अनि यिनीहरू के हो? सुसानमूल भन भने यिनीहरू हो क्या, सुसानमूल हेसानमूल भन भने यहाँनिर हेर्नु त सेउ झिँगे माछा देखिराख्नु भएको छ होइन।
यहाँ सेङसन माछा देख्नुभएको छ है, अक्टोपसहरू छ है। यो नै के हो? सुसानमुल। सुसानमुल भन्ने बित्तिकै सामुद्रिक उत्पादन भन्ने हुन्छ के। सुले के जनाउँछ? पानी जनाउँदैन त। सुसानमुल सामुद्रिक उत्पादन अथवा सी फुड भन्ने भयो। सामुद्रिक उत्पादन भनेर बुझ्नु अथवा सी फुड भनेर बुझ्दा पनि भयो है। सी फुड अथवा सामुद्रिक उत्पादन, यी सबै कुराहरू पर्यो। जस्तै यो के हो? फुल, सिपी हो। अहिले म चित्र देखाउँछु है। ए यो चाहिँ के भयो? सिपी हैन, जुन मोती दिने भन्छ नि, ओयस्टर भन्छ क्या इङ्ग्लिसमा, सिपी हैन। यसलाई पनि खान्छ नि त, लामो समय बाँच्यो भने यसबाट मोती आउँछ भन्छन् हैन। देखेको चाहिँ छैन रियलमै। जस यसलाई पनि अब सी फुडको रूपमा खाने हो हैन। सिपीलाई चाहिँ के भन्छ कोरियनमा? फुल भन्छ। फुल भनेको सिपी। अहिले तल मिनिङहरू आउँछ है, त्यहाँ मिनिङ आएको बेलामा सिपी भनेर त पढ्नुहुन्छ, के हो सिपी थाहा भएन भने त भएन नि त हैन। त्यही भएर चित्र चिनिराख्ने। फुल भनेको सिपी हो, यही हो हैन, जुन पनि सामुद्रिक खानाभित्र पर्छ है फुल पनि। अर्को फुल भन्यो भने हरफ हैन, तर यो फुल भन्यो भने सिपी भन्ने भयो, ओयस्टर सिपी हैन। यो पनि के भयो? फुल सिपी नै भयो है, ओयस्टर अथवा सिपी भनेर बुझ्ने। यो सेउ झिँगे माछा हैन, प्राउन हो नि त यो सेउ झिँगे माछा। यो भरे हेरौँला, खुम्यङ छोकी भन्छ यो चाहिँ हैन। यिनीहरूले लेखिराखेँ, यो भरे लिसिङमा गएर आउँछ, लिसिङमा खुम्यङ छोकी भनेर आउँछ। लाइफ ज्याकेटलाई के भन्छ? खुम्यङ छोकी, लाइफ ज्याकेट। अब यहाँ चाहिँ हामी के भनेर बुझौँ भने हैन, समुद्रमा पौडी खेल्नेहरूले लगाउने भनेर बुझौँ अहिलेको लागि हैन। पौडी खेल्ने, त्यसै गरेर समुद्रमा गएर सामुद्रिक जीवहरू झिक्ने मान्छे हुन्छ नि त हैन, त्यस्तोहरूले लगाउने भनेर बुझ्ने। अनि त्यो काम गर्नेहरूले लगाउनेलाई पनि यही खुम्यङ छोकी अथवा लाइफ ज्याकेटै भन्छ है। यो मिनिङहरू याद गर्नु होला, किनभने भरे आउँछ। अलिकति टल्क्यो कि क्या हो? ठिक छ, टल्केन? ए ल ल, यो मिनिङहरू याद गर्नु होला हैन। ल बुझिहाल्नु भयो। ल एकचोटि फेरि यसलाई हेरौँ। याङ्सी गौबुन माछा हुर्काउने उद्योग अथवा माछा पाल्ने उद्योग चाहिँ यङ्गुन हे समुद्र नजिक भई, किनभने कोरियामा समुद्र तिनतिर घेरेको छ नि त, त्यही भएर यो यङ्गुनेलाई के पढ्दो रहेछौँ हामी? समुद्र नजिक भई। यङ्गुन हे समुद्र नजिक भई होगुन तथा इङ्गुन भनेको वरिपरि, इङ्गुन, त्यसै गरेर फोगुन हुन्छ, छुब्यन हैन, छुब्यन भनेको पनि के हो? वरिपरि। त्यसै गरेर छुई, छुई भनेको पनि के हो? वरिपरि आसपास भन्ने हो नि त, वरिपरि अथवा नजिकै भन्ने अर्थ दिन्छ है। अनि इङ्गुन नजिकै यनानेस, यनान भनेको सामुद्रिक तट अथवा किनारा, यनानेस सामुद्रिक तट अथवा किनाराबाट छोगेरिउ शङ्खे किरा जन्य, छोगे भनेको शङ्खे किरा, अघि हेर्नु नि घुङ्गी क्या, शङ्खे किरा जन्य। हेजोरिउ भन्नाले सामुद्रिक वनस्पति जन्य, सामुद्रिक वनस्पति, वनस्पति त्यही खिमहरू पर्यो, मियकुकहरू चाहिँ केमा पर्दो रहेछ? हेजोरियुमा पर्छ है। सामुद्रिक वनस्पति अथवा सामुद्रिक वनस्पति जन्य अरियु माछा डुङ आदि, माछा डुङ्गुल आदिलाई याङ्सी खानु भनेको हुर्काउने, उत्पादन गर्ने, हुर्काउने अथवा पाल्ने, पाल्ने अथवा उत्पादन गर्ने सानो बुढो उद्योगको रूपमा हेयाङ भनेको सामुद्रिक, हेयाङको अर्थ के रहेछ? सामुद्रिक। हेयाङ स्रोत, सामुद्रिक। हेलो हेलो, आयो होला अब त, आयो।
बिचबिचमा त्यस्तै हुन्छ कहिलेकाहीँ हैन। बुझ्नुभयो? कहाँसम्म थियो? यहाँसम्म है। ल, याङसी खानुन पाल्ने अथवा उत्पादन गर्ने सानो बुढो उद्योगको रूपमा हेयाङ भनेको सामुद्रिक, समुद्रलाई हेयाङ भन्छ है। हेयाङ सामुद्रिक, छावन भनेको स्रोत, सामुद्रिक स्रोतको ख्वाली रेखदेख मित तथा सुसानमूल भनेको के रहेछ? सी फुड, सामुद्रिक उत्पादन। सामुद्रिक उत्पादनको खुङ्गुबे सप्लाई अथवा आपूर्तिमा छुङ्योहान भनेको महत्त्वपूर्ण, छुङ्योहान महत्त्वपूर्ण यखारुल भूमिकालाई थाम्दामागो सुनिदा, थाम्दामादा भनेको यहाँ माथि म भव लेखिदिन्छु है। थाम्दाङ हादा जिम्मा लिनु, जिम्मेवारी लिनु है, जिम्मेवारी लिनु। अनि थाम्दाङ हागो सुनिदा जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्यनी भनेको तिनतिर हैन, साम्यनी तिनतिर फादारो समुद्रद्वारा थुल्ल साय भनेको यो थुल्ल साइदा भन्ने भव याद गर्नु है, घेरिनु हैन, घेरिनुलाई के भन्छ? थुल्ल साइदा भन्छ। थुल्ल साइदा भन्ने भवबाट आएको के यो हैन, घेरिनु अथवा घेरिएको हुनुलाई के भन्छ? थुल्ल साइदा भन्छ। तीबाट थुल्ल साय इस भनेको घेरिएको भएर याङ्सी गबे भनेको माछा पाल्ने उद्योगमा छकाफान भनेको के रहेछ? उपयुक्त। छखाफान उपयुक्त वाङ्ग्यमुल वातावरण खाछुगै सुनिदा तयार भइरहेको छ अरे। खाछुदा भनेको के हो? तयार गर्नु, मिलाउनु हो नि त हैन। ल पक्कै नै बुझ्नु भयो होला है। एकचोटि म सर भन्दैन नि त, अनि भरे पनि रिभिजन गरिदिन्छु। याङ्सी गबुन माछा पाल्ने उद्योग चाहिँ इङ्गुने समुद्र नजिक भई, किनभने कोरियामा तिनतिर समुद्र छ, समुद्र नजिक भई होगुन तथा इङ्गुन वरिपरि यनानेस सामुद्रिक तट अथवा किनाराबाट छोगेरिउ शङ्खेकिराजन्य हेजोरिउ सामुद्रिक वनस्पतिजन्य अरिउ माछा दुमुल आदिलाई याङ्सी खानुन उत्पादन गर्ने अथवा पाल्ने सानो बुढो उद्योगको रूपमा हेयाङ सामुद्रिक छावन ख्वाली स्रोतको रेखदेख, सामुद्रिक स्रोतको रेखदेख मित तथा सुसानमूल सामुद्रिक उत्पादनको खोङ्गुबे भनेको आपूर्ति अथवा सप्लाईमा छुङ्योहान महत्त्वपूर्ण यखारुल भूमिकाको थाम्दामागु सुनिदा जिम्मेवारी लिइरहेको छ अरे। थाम्दाङ हादा भनेको के रहेछ? जिम्मेवारी लिनु। अनि थाम्दाङ हागो सुनिदा जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्यनी तिनतिर फादारो समुद्रद्वारा थुल्ल साइदा भनेको घेरिनु के, अनि थुल्ल साय इस घेरिएको भएर याङ्सी गबे माछा पाल्ने उद्योगको छकाफान उपयुक्त वाङ्ग्यमुल वातावरण खाछुगै सुनिदा तयार गरिरहेको छ अरे। किनभने समुद्र वरिपरि भइसकेपछि त त्यहाँ स्युटेबल के भयो, एउटा वातावरण भयो नि त होइन। छखाफान वाङ्ग्य भनेको स्युटेबल इन्भाइरोमेन्ट होइन, बेला बेला इङ्ग्लिस पनि बोलाउन, उपयुक्त वातावरण भएन त चारैतिर समुद्रले घेरेपछि होइन। ल यो थुल्ल साइदा भनेको के रहेछ? घेर्नु भन्ने भयो है। भरे म एकचोटि एक्सप्लेन गरिदिन्छु। अनि तलतिर त अघि पिक्चर हेरिसकेको छ, त्यस्तो गाह्रो नै छैन, ल सर पढेर जाँदा भइहाल्छ होइन त, यतिको देखिन्छ नि होइन। 2022 न्यन 2022 सालमा सुसानमूल सामुद्रिक उत्पादन अथवा सी फुडको सेङसान र्याङ, र्याङ भनेको के हो? मात्रा, सेङसान उत्पादनको र्याङुल मात्राको खिजुनुरो आधारलाई, खिजुन भनेको मापदण्ड पनि हो अनि आधारलाई पनि के भन्छ? खिजुन भन्छ। खिजुनुरो आधार अनुसार अथवा आधारलाई खोल्ते हेर्ने बेलामा याङ्सी गबुन माछा पाल्ने उद्योग चाहिँ है, याङ्सी गब भनेको माछा पाल्ने उद्योग चाहिँ भन्न खोजेको है। माछा पाल्ने उद्योग चाहिँ अबुल, अ भनेको माछा मार्ने कामलाई के भन्छ? अ। माछा पाल्ने कामलाई छुवरादा भनेको पार गर्नु है, यो भव याद गर्ने त। छुवरादा, छुवरादा भनेको बढी हुनु अथवा त्यसलाई कटेर जानु, पार गर्नु भन्ने अर्थ दिन्छ छुवरादा होइन। अलिकति एडभान्स मिनिङहरू राखेको छ। यो फिजुङ भन्यो भने पहिले मिनिङै याद गरौँ ल। फिजुङ भन्यो भने अनुपात, अनुपात अथवा हिस्सालाई के भन्छ? फिजुङ भन्छ है। हिस्सा अथवा अनुपात भन्ने भयो। अनि यो अघि बुझिसक्नु भएको छ। खो फुम्जिल भन्यो भने उच्च गुणस्तर, खोले उच्च, फुम्जिलले के जनाउँछ? गुणस्तर, उच्च गुणस्तर भनेर बुझ्ने, उच्च गुणस्तर। अनि खोले उच्च, अनि यो खाची भनेको के हो? मूल्य, उच्च मूल्य। खोगुबा खाची भन्यो भने उच्च मूल्य है।
मूल्यवान भन्न खोजेको, नर्मल्ली मूल्य भनेर बुझ्ने, उच्च मूल्य। यो फमुई भन्ने सीमा अथवा दायरा, सीमा अथवा दायरा भन्ने भयो है, सीमा अथवा दायरा। अनि यो छन्से के भन्यो भने विश्वभरि, विश्वभरि एकैचोटि पढ्ने, छन सेगे विश्वभरि भन्ने अर्थ दिन्छ, विश्वभरि हैन। अनि यो यङह्याङसो भन्यो भने यङह्याङले के जनाउँछ? भिटामिन अथवा पौष्टिक तत्त्व, पोषण तत्त्व, पोषण तत्त्व, पोषण तत्त्वलाई के भन्दो रहेछ? यङह्याङसो भन्छ है, पोषण तत्त्व। यो समुद्र नजिक भई भन्ने हो हैन। ल त्यस्तो गाह्रो छैन, एकचोटि यो मिनिङहरू याद गर्दै जाने, म एक्सप्लेन गर्दै जान्छु अनि फेरि मिनिङ हेरौँ ल। 2022년 2022 सालमा सुसानमुल सी फुड अथवा सामुद्रिक उत्पादनको सेङसान र्याङुल उत्पादनको उत्पादन मात्रालाई खिजुनुरो आधार मानी अथवा त्यसको आधारलाई खोल्दै हेर्ने बेलामा याङसी गबुल माछा पाल्ने उद्योग चाहिँ अबुल माछा मार्ने उद्योगलाई छुवरादा भनेको पार गर्नु, कट्नु, अनि छुवराय पार गरेर फु खिजुमुल त्यो अनुपात नोफ्ता उच्च हुनु, नोफ्य खादा उच्च भई जानु, अनि नोफ्य खागु इसुम्य उच्च भई गइरहेको छ भने, उच्च भएर गइरहेको छ भने हाङ्गुगुन कोरिया चाहिँ याङसिक भनेको माछा पाल्ने है, पाल्न त पाल्ने के माछा, याङसिक माछा पाल्ने सेङसान र्याङे उत्पादन मात्रामा इस भई छन्सेगे विश्वभरि है, छन भनेको विश्व, सरी पुरै भन्ने अर्थ दिन्छ, अनि सेगे भनेको विश्व भयो। छन्सेगे विश्वभरि साङ उई भनेको माथिल्लो स्थान, साङ भनेको माथि, उइछीको उई भनेको स्थान, माथिल्लो स्थानको यल्गे गुगे 10वटा राष्ट्रमा फुवाम थोइमिदा समावेश भएको छ अरे। गेले के जनाउँछ? वटा, खुक्काको खुकले के जनाउँछ? राष्ट्र। 10वटा राष्ट्रमा फुवाम थोइमिदा समावेश भएको छ। हाङ्गुगेसनुन कोरियामा चाहिँ यङ्गुने समुद्र नजिक भई याङसिक अबुल माछा पाल्ने उद्योगको थुङ्गाय मार्फत, माछा पाल्ने उद्योगको मार्फत फुल सिपी ओयस्टर सेउ झिँगे माछा प्राउन छोगे भनेको शङ्खे किरा अथवा घुङ्गी, छोगे शङ्खे किरा दुङ आदि थाङहान विभिन्न सुसानमुरी सामुद्रिक उत्पादन सेङसान थोइगो इनुन्दे उत्पादन भइरहेकोले यङयाङसोगा पोषण तत्व अथवा पौष्टिक तत्व भनेको है, यङयाङसोगा पोषण तत्व फुङ्गुहान प्रशस्त अथवा प्रचुर भएको, फुङ्गुहान भनेको प्रशस्त हुनु, प्रचुर हुनु, प्रचुर भएको हेजोरियु वनस्पतिजन्य अथवा सामुद्रिक वनस्पतिजन्य, अनि त्यसै गरेर खोफुङ्जिरे उच्च गुणस्तरको अरियु भनेको माछा, उच्च गुणस्तरको माछा दुङ आदि खोगुबा खाछिए, खोगुबा भनेको उच्च, खाछी भनेको के रहेछ? मूल्य, उच्च मूल्यको सेङसान मूल्य भनेको, सरी सेङसान होइन सुसान मूल्य है, सुसान मूल्य सामुद्रिक उत्पादनको रूपमा फमुइगा भनेको दायरा अथवा सीमा, वाक्ते थोइदा भनेको विस्तार हुनु है, अनि वाक्ते थोइको स्मिता विस्तार भइरहेको छ भन्छ, वाक्ते थोइदा भनेको के रहेछ? विस्तार हुनुलाई वाक्ते थोइदा भन्छ है। र फेरि एकचोटि म यहाँ मेन मेन मिनिङहरू लेखिदिन्छु है, अघिको मिनिङ टिप्नु भयो होला नि। यो वाक्ते थोइदा भनेको के रहेछ? विस्तार हुनु, वाक्ते थोइदा विस्तार हुनु भन्ने अर्थ दिन्छ है, विस्तार हुनु वाक्ते थोइदा भयो हैन। यो फुङ्गुहान, फुङ्गु हादा भनेको प्रचुर हुनु, धेरै हुनु कि, फुङ्गु हादा हैन, फुङ्यो हादा अगाडिदेखि लेख्दै आएको मिनिङ हो नि त। फुङ्यो हादा पनि के हो? धेरै हुनु हो नि त। नङ्न खादा, नङ्न खादा छुङ्बुन आदाको सिमिलरहरू हो क्या यो छुङ्बुन आदा, प्रचुर हुनु अथवा धेरै हुनु भन्न खोजेको यिनीहरूको अर्थ। यो यति मिनिङ सिमिलर हुन्छ है। अझ नाम्दा पनि जोड्न मिल्छ, नाम्दा भनेको उब्रिनु, बाँकी हुनु भनेको धेरै हुनु हो नि त हैन, नाम्दा भयो है। ल अहिलेको लागि यति याद गर्नु होला, प्रशस्त हुनु अथवा प्रचुर हुनु, धेरै हुनु भन्न खोजेको है, तीबाट यो फुङ्गुहान भन्ने आएको हो हैन। अनि यो साङउई कसरी बनेको छ भन्दाखेरि साङले के जनाउँछ? माथि, माथि, उइछी भनेको के हो? स्थान, पोजिसनलाई के भन्छ? उइछी भन्छ नि त, स्थान। अनि मिलेर साङउई माथिल्लो स्थान है, माथिको पोजिसन भनेको के, माथिल्लो स्थान।
अनि फोहाम थोइदा भनेको समावेश हुनुलाई के भन्छ? फोहाम थोइदा। फोहाम भनेको समावेश भन्ने भयो, समावेश। अनि सेङसान भनेको त थाहा छँदैछ तपाईँहरूलाई। सेङसान आधा भनेको के हो? उत्पादन गर्नु। सेङसान र छेजो, छेजो पनि के हो? उत्पादन। अनि सानमूल भन्नाले पनि उत्पादन हुन्छ है। सानमूल, सुसानमूल आएको छ नि हैन, त्यो सानमूलले पनि उत्पादन जनाउँछ। ल फेरि एकचोटि हेरौँ त, अनि नेपालीमा पनि म एकचोटि भनिदिन्छु है। 2022년 2022 सालमा चाहिँ सुसानमुल सामुद्रिक उत्पादन अथवा सी फुडको सेङसान र्याङुल उत्पादन मात्राको खिजुनुरो आधार अनुसार आधारलाई खोल्दै हेर्ने बेलामा 2022 सालको सामुद्रिक उत्पादनको मात्रालाई आधार मानेर हेर्ने बेलामा चाहिँ याङसिगबुन माछा पालन उद्योग चाहिँ अथवा माछा पाल्ने उद्योग चाहिँ के भएछ त भन्दाखेरि अबुल माछा मार्ने उद्योगलाई, ए यो याङसिगब भन्ने चाहिँ पाल्ने हो हैन, पोखरीहरू बनाएर कृत्रिम रूपमा हैन, प्राकृतिक रूपमा हैन, कृत्रिम रूपमा माछाहरू पाल्नुलाई चाहिँ याङसिगब भन्छ। अनि माछा मार्नुलाई चाहिँ के भन्छ? अअब भन्छ नि त। अअब भनेको माछा मार्ने काम भनेर अझ बुझ्दाखेरि सजिलो हुन्छ है, बुझ्नुभयो? माछा मार्ने काम भनेर बुझ्ने हैन। ल माछा मार्ने काम, यो चाहिँ माछा पाल्ने काम भयो है। माछा मार्ने कामलाई छुवरादा भनेको पार गर्नु, नाङ्नु, धेरै हुनु भनेको के। अनि छुवरायो पार गरेर अथवा नागेर खुफिजुमुल त्यो अनुपात अथवा रेसियो, फ्युलको जस्तै अर्थ दिन्छ के, खुफिजुमुल त्यो अनुपात अथवा रेसियो चाहिँ नोफ्य खागो इसुम्य उच्च भइरहेको छ भने अथवा उच्च हुँदै गइरहेको छ भने, नोफिदा उच्च हुनु, नोफ्य खाँदा उच्च भई जानु, आखादा अखादा सिन्केरुल लागेको हो नि त। अनि नोफ्य खागो इसुम्य उच्च भई गइरहेको छ भने हाङ्गुगुन कोरियाले चाहिँ अथवा कोरियामा चाहिँ याङसिक माछा पाल्ने, याङसिक भन्ने बित्तिकै पाल्ने अथवा माछा पाल्ने सेङसान र्याङे उत्पादनको मात्रा इस भई, उत्पादनको मात्रा इस भई छनसेगे विश्वभरि हैन, छनले पुरै जनाउँछ, सेगे भनेको संसार विश्व, विश्वभरि साङ उही भनेको माथिल्लो स्थान, साङ भनेको माथि, उहीले के जनायो? स्थान, माथिल्लो स्थानको यल्गे गुगे, यल्गे भनेको 10वटा, खुक भनेको राष्ट्र, यल्गे गुगे 10वटा राष्ट्रमा फोहाम थोइमिदा समावेश भएको छ अरे, टप 10 मा परेको छ अरे के, सबैभन्दा बढी माछा उत्पादन गर्ने क्षेत्रमा। अनि हाङ्गुगेसनुन कोरियामा यङ्गुने समुद्र नजिक भई, कोरिया चाहिँ यङ्गुने समुद्र नजिक भई याङसिगबुल माछा पाल्ने उद्योगको थोङायो भनेको मार्फत, थोङायो मार्फत खुल भनेको सिपी ओयस्टर, अघि चित्र हेर्नुभयो नि हैन, सिपी ओयस्टर, सेउ भनेको प्राउन, झिँगे माछालाई के भन्छ? सेउ। अनि छोके भनेको शङ्खे किरा अथवा घुङ्गी, सानो शङ्खे किरा घुङ्गीलाई छोगे भन्छ, शङ्खे किरा, डुङ आदि थाङहान विभिन्न। सुसानमुरी भनेको सामुद्रिक उत्पादन अथवा सी फुड सेङसान थोइदा उत्पादन हुनु, सेङसान थोइगो इनुन्दे उत्पादन भइरहेकोले यङयाङ सोगा भनेको भिटामिनको पौष्टिक तत्त्व भनौँ, भिटामिन भन्न पनि पाइयो, एउटै कुरा त हो हैन। अनि यङयाङ सोगा भनेको पोषण तत्त्व फुङ्गु आधा भनेको प्रचुर हुनु, धेरै हुनु है। अनि पोषण तत्त्व फुङ्गुहान धेरै भएको अथवा प्रशस्त भएको हेजोर्यु भनेको सामुद्रिक वनस्पति जन्य ना अथवा खो उच्च फुम्जिल भनेको गुणस्तर, खो फुम्जिरे उच्च गुणस्तरको अरियो माछा दुङ आदि खोबुगा उच्च खाछिए मूल्यको, खोबुगा उच्च खाछिए मूल्यको सुसानमूल्य सामुद्रिक उत्पादनको रूपमा फमुइगा भनेको सीमा अथवा दायरा, सी फुडको रूपमा फमुइगा दायरा अथवा सीमा वाक्ते आधा भनेको विस्तार हुनु, बढ्नु भनेको क्या। अनि वाक्ते थोइगो सुविधा विस्तार भइरहेको छ अरे, वाक्ते थोइदा भनेको के रहेछ? विस्तार हुनु है। ल एकछिनमा म फेरि एक्सप्लेन गरिदिइहाल्छु हैन। ल एडभान्स टेक्नोलोजीहरूको बारेमा छ हैन। अब त्यो सानो पोखरी बनाएर माछा पालेर मात्रै भएन नि त हैन, टेक्नोलोजी पनि चाहियो नि त, त्यसकै बारेमा छ यो हरफ। तुहान फेरि सुजो ए, सुजो भनेको सु भनेको पानी अनि जोले ट्याङ्की जनाउँछ, नर्मली ट्याङ्की भनेर बुझ्दा हुन्छ है, ट्याङ्की ट्याङ्क भन्न खोजेको। सुजोए ट्याङ्कीको सुजिल, सुले पानी, छिलले के जनाउँछ? गुणस्तर, छिल फुम्जिल भनेको गुणस्तर होइन त। सुजिरुल पानीको गुणस्तरलाई छादोमुरो अटोमेटिक रूपमा अथवा स्वचालित रूपमा छोजरागना, छोजरागा भनेको मिलाउनु, कायम गर्नु के, छोजरागना मिलाउने, कायम गर्ने अथवा सेन्सरुल थोङे, सेन्सर हैन, सेन्सरको थोङे मार्फत याङसिक चाङे माछा पाल्ने ठाउँको वाङ्यङ वातावरणको फ्यनवारुल परिवर्तनलाई, फ्यनुवा भनेको परिवर्तन है, फ्यनवारुल परिवर्तनलाई सिल सिगानुरो, सिलजेको सिल भनेको के हो? वास्तविक, वास्तविक भन्ने अर्थ दिन्छ है। सिलजेको सिलले वास्तविक सिगान भनेको समय, सिल सिगानुरो वास्तविक समयको रूपमा खाम्जी हानुन, खाम्जी हादा र फाल्ग्यान थोइरा भनेको पत्ता लगाउनु के है। हिजो फाल्ग्यान थोइरा हानेर भब लेखेको थियो कि थिएन, याद गर्नु त, फाल्ग्यान थोइरा। अनि त्यसै गरेर खाम्जी हादा भनेको पत्ता लगाउनु हैन, खाम्जी हादा। खुम्जी भन्यो भने चाहिँ निषेध, खाम्जी भन्यो भने चाहिँ पत्ता लगाउनु है, भेट्नु भन्न खोजेको के, पत्ता लगाउनु, भेट्नु अथवा पत्ता लगाउनु भन्ने भयो है। नर्मल पढेर हुँदैन है, अहिलेको बुक थोरै एडभान्सै छ हैन, त्यति गाह्रो पनि छैन, सजिलो पनि छैन हैन। त्यसको लागि के गर्नु पर्यो, पढ्नु पर्यो धेरै। टिप्स भनेको के हो, पढ्ने हो हैन। पहिलो नम्बर टिप्स त पढ्ने हो नि त। टिप्स भनेको त पढ्दाखेरि आएन भने पो टिप्सतिर लाग्ने हो त। ल, खाम्जी हाना भनेको पत्ता लगाउनु है। अनि खाम्जी हानुन पत्ता लगाउने दुङादी थायाङहान विभिन्न खिसुल भनेको एउटा सिप भन्ने पनि हुन्छ, अनि टेक्नोलोजी प्रविधिलाई पनि के भन्छ, खिसुल भन्छ है। यहाँ चाहिँ प्रविधि टेक्नोलोजी भनेर पढ्ने, कहिलेकाहीँ खिसुलको अर्थ के पनि हुन्छ, सिप स्किल भन्ने पनि हुन्छ, कहिलेकाहीँ टेक्नोलोजी प्रविधि भन्ने पनि हुन्छ। यहाँ चाहिँ प्रविधि पढ्ने। थायाङहान विभिन्न खिसुरी प्रविधि अथवा टेक्नोलोजी थोइप थोइदा भनेको आयात हुनु, ल्याइनु। यहाँ तल मिनिङ लेखिदिन्छु। थोइप छिगवान भन्नाले आयातित, भर्खरै आएको कर्मचारीलाई थोइप छिगवान भन्छ है। थोइप थोइदा भन्नाले आयात हुनु, थोइप भनेको आयात अनि थोइदा भनेको हुनु, आयात हुनुलाई के भन्दो रहेछ, थोइप थोइदा। अनि थोइप थोय आयात भएर याङसिके माछा पाल्ने अनि हेयुल सङ्गुल भनेको प्रभावकारितालाई अथवा प्रभावकारी गुण भनेको के, हेयुल र हेगुवाले के जनाउँछ, प्रभावकारी भन्ने जनाउँछ नि त। हेयुल सङ्गुल प्रभावकारी गुणलाई नोफीको सुविधा उच्च बनाइरहेको छ। यी पुनमा नानिरा, यी यो पुनमा नानिरा मात्र नभएर, नाउन प्लस पुनमा नानिरा भनेको मात्र नभएर छिन वाङ्ग्यङ इको फ्रेन्डली अथवा वातावरण मैत्री याङसिक फाङबबुल माछा हुर्काउने फाङबबुल तरिकालाई खेबारादा विकास गर्नु, खेबाराको विकास गरेर याङसिक चाङ माछा पाल्ने ठाउँको छुब्याने वरिपरिको वाङ्ग्यङ वातावरणलाई मोनिटरिङ गर्नु हैन। मोनिटरिङ गर्नु इङ्ग्लिसबाट आएको वर्ड हो नि त। ट्याक्कै कसरी बुझौँ भने यो मोनिटरिङ गर्नु भनेको चाहिँ हैन निगरानी हैन, निगरानी गर्नु है, निगरानी भनेर बुझ्ने अथवा मोनिटरिङ इङ्ग्लिस आफैमा वर्ड भयो है। मोनिटरिङ अथवा निगरानीलाई खाङ्वा हादानीको बलियो बनाउनु है। अनि खाङ्वा हा हानुन, खाङ्वा हानुन बलियो बनाउने दुङ आदि मिरे भविष्यको सेदे पुस्तामा, भविष्यका पुस्तामा खङ्गाङहाङ भनेको स्वास्थ्य, खङ्गाङ आधा स्वास्थ्य हुनु, खङ्गाङहाङ स्वास्थ्य मक्करी रुल भनेको खानेकुरा, खानेकुरालाई के भन्छ मक्करी, मक्करी रुल खानेकुरालाई छेगोङ हाँगी उहे भिएसटी प्लस गी उहेको लागि उपलब्ध गराउनको लागि वाङ्ग्यङ वातावरणको फोहोर सुरक्षा वा अथवा छावन स्रोतको ख्वालिएदो रेखदेखमा पनि हिमुल सुधा भनेको बल लगाउनु अथवा प्रयास गर्नुलाई के भन्छ हिमुल सुधा। अनि हिमुल सुगोई सुनिदा बल लगाइरहेको छ अथवा प्रयास गरिरहेको छ अरे। ल फेरि एकचोटि म यहाँका मिनिङ लेखिदिन्छु होइन, अनि त्यसपछि सर पढेर माथिदेखि रिभिजन गरेर यसलाई सकौँ है। यो मक्करी भनेको के रहेछ, खानेकुरा नै भन्ने अर्थ दिन्छ है, खानेकुरा, खानेकुरालाई मक्करी भन्यो है। त्यसै गरेर वाङ्ग्यङ भनेको वातावरणलाई के भन्यो, वाङ्ग्यङ वातावरण, वातावरण। अनि छावन स्रोत हो भनेको सुरक्षा, सुरक्षालाई के भन्छ फोहो भन्छ है। अहिले म यो हिमसुधाको सिमिलर लेखिदिन्छु। मिरे भनेको भविष्य, भविष्य। अनि सेदे भन्यो भने जेनेरेसन पुस्ता, भविष्यका पुस्ता भनेको भावी पुस्ता भन्न पनि सकिन्छ है, भविष्यका पुस्ता भन्ने भयो होइन। अनि हेयुल भनेको हेयुल र हेगुवा, ह्यो ह्युल अगाडिदेखि लेख्दै आएको छ हेयुल, अनि त्यसै गरेर हेगुवा प्रभावकारिता, प्रभावकारितालाई के भन्दो रहेछ हेयुल हेगुवा भन्छ। अनि यो सङ जोडिएको हुन्छ क्या कहिलेकाहीँ, हेयुल सङ भन्यो भने प्रभावकारी गुण भन्ने हुन्छ, यो सङजिलबाट आएको के, सङजिलको अर्थ नै के हो गुण, प्रपर्टीलाई के भन्छ सङजिल भन्छ क्या। अनि तीबाट हेयुल सङ प्रभावकारी गुण होइन, त्यो सङले चाहिँ के जनाउँछ गुण जनाउँछ है, प्रभावकारी गुण भन्ने भयो। अनि यो थाहा छँदैछ तपाईँहरूलाई, खेबाराधा होइन, यहाँ माथि लेखेको देखिन्छ, देखिन्छ होला, ल देखिने रहेछ ल। खेबाराधा भनेको के हो? विकास गर्नु के हो? खेबाराधा, खेबाराधा, यो खेबाराधा पनि हुन्छ हेर्नु त, खेबाराधा अथवा फाल्जनादा, फाल्दाराधा, फाल्दाराधा पनि विकास गर्नु है, फाल्दाराधा। अनि छङ्गे भन्ने पनि हुन्छ, यति लेखौँ ल। यो चाहिँ बुकमा म्याक्सिमम दोहोरिन्छ है, विकास गर्नु, यो मिनिङहरू याद गर्नु है, विकास गर्नु। ल अनि यो ग्रामर थाहा छ नि तपाईँहरूलाई, नाउन प्लस पुन्ना नानिरा भनेको के हो? मात्र नभएर भन्ने ग्रामर हो। अब यसको सिमिलर लेखेर म सर माथिदेखि दोहोऱ्याइदिन्छु है। यो हिमुल सुधा भनेको कोसिस गर्नु क्या, बल लगाउनु भनेको के, हिमुल सुधा, हिमुल सुधा। त्यसै गरेर नोरिय खादा, यो सारिसक्नु भयो होला है, नोरिय खादा, नोरिय खादा, ए सुधा होइन, ए सुधा पनि के हो? कोसिस गर्नु, प्रयास गर्नु, एरुल सुधा अथवा ए सुधा, सिधो हादा भन्ने पनि हुन्छ है। अहिलेको लागि यति लेख्ने ल, प्रयास गर्नु अथवा कोसिस गर्नु भनेकै प्रयास अथवा कोसिस गर्नु भन्ने अर्थ दिन्छ। देखिन्छ यो लेखेको? त्यहाँ ए सुधा लेखेको छ है, अलिक मजाले देखिएन होला होइन। नोरिय खादा, हिमुल सुधा अनि ए सुधा भनेको प्रयास गर्नु, कोसिस गर्नु भन्ने भयो, बुझ्यो? ल अब एकचोटि फेरि म दोहोऱ्याइदिन्छु यसलाई है। अनि यो मोनिटरिङ भनेको बुझ्नुभयो नि होइन, बुझ्यो? ल तोहान फेरि सुजोए ट्याङ्कीको सु पानीको छिरुल गुणस्तरलाई, पानीको गुणस्तरलाई छादुङरो अटोमेटिक रूपमा छोजर आगना कायम गर्ने, मिलाउने अथवा सेन्सरको थुङ्गे मार्फत याङसिक चाङे माछा पाल्ने ठाउँको वाङ्ग्यङ वातावरणको फ्यनवारुल परिवर्तनलाई सिल सिगानुरो वास्तविक समयको रूपमा खाम्जी हानु पत्ता लगाउनुलाई के भन्छ? खाम्जी आधा पत्ता लगाउने दुङ आदि खायाङहान विभिन्न किशोरी भनेको टेक्नोलोजी अथवा प्रविधि थोइ थोय आयात भएर, थोइ थोय आयात भएर याङसिके माछा पाल्ने कुराको अथवा माछा पाल्ने हिउल सङ्गुल भनेको प्रभावकारी गुणलाई, हिउल प्रभावकारी सङ्जिलको सङ्घले के जनाउँछ? गुण, प्रभावकारी गुणलाई नोफीको सुविधा बढाइरहेको छ, उच्च बनाइरहेको छ अरे। अनि यी पुनमान आनिरा यो मात्रै नभएर छिनवाङ्ग्यङ याङसी वातावरण मैत्री माछा पाल्ने थाङबबुल तरिकालाई खेबाराको विकास गरेर वातावरणलाई पनि हानि नगर्ने अनि माछा पाल्ने तरिका पनि यो खोज्नु पर्यो नि त होइन। त्यस्तो तरिकालाई खेबारादा विकास गर्नु, खेबाराको विकास गरेर याङसिकचाङ माछा पाल्ने ठाउँको छुब्याने वरिपरिको वाङ्ग्यङ वातावरणलाई मोनिटरिङ अथवा त्यसको निगरानी भनेर भनौँ है, मोनिटरिङ अथवा निगरानीलाई खाङ्वा हानुन भनेको बलियो बनाउने, खाङ्वा आधा बलियो बनाउनु, खाङ्वा हानुन बलियो बनाउने दुङ आदि मिरे सेदे भविष्यका पुस्ता हैन अथवा भावी पुस्ता, पछिका आउने पुस्ताहरू भन्न खोजेको है। मिरे भविष्यका सेदे पुस्तामा खङ्गाङाङ मक्किरुल भनेको मक्करिरुल, स्वास्थ्य मक्करिरुल खानेकुरालाई छेगोङ आगी उइए उपलब्ध गराउनको लागि वाङ्ग्यङ वातावरणको पोहोवा सुरक्षा र छावन स्रोतको फालिएदो रेखदेखमा पनि हिमोल सुगोई सुविधा कोसिस गरिरहेको छ अरे। कोरियाले चाहिँ नयाँ नयाँ टेक्नोलोजीबाट माछा पाल्ने तरिका खोजिरहेको रहेछ। अनि त्यति मात्र नभएर भविष्यका पुस्ताको लागि असर नपरोस् भनेर स्वास्थ्य खानेकुराहरू बनाउने होइन त्योतिर पनि लागेको रहेछ भन्छ। ल पक्कै पनि बुझ्नुभयो होइन। माथिदेखि एकचोटि म एक्सप्लेन गरिदिन्छु है। हाङ्गुकै कोरियाको याङसिकप माछा पाल्ने उद्योग भन्ने छ। याङसिकप भनेको के रहेछ? माछा पाल्ने उद्योग। ल याङसिकबुन माछा पाल्ने उद्योग अथवा माछा पालन उद्योग चाहिँ यङ्गुने समुद्र नजिक भई होगुन तथा इङ्गुन वरिपरिको यनानेस, यनान भनेको सामुद्रिक तट अथवा किनारामा छोगेरियु शङ्खेकिराजन्य हेजोरियु सामुद्रिक वनस्पतिजन्य अरियु माछा दुङ्गुल आदिलाई याङसी खानुन उत्पादन गर्ने अथवा पाल्ने सानोबुरो उद्योगको रूपमा हेयाङ छावन भनेको सामुद्रिक स्रोतको खाली रेखदेख हेयाङ सामुद्रिक छावन स्रोतको ख्वाली रेखदेख मित तथा सुसानमुल सीफुड अथवा सामुद्रिक उत्पादनको खुङ्गुबे आपूर्तिमा अथवा सप्लाईमा 중요한 महत्त्वपूर्ण 역할을 भूमिका 담당하고 있습니다। जिम्मेवारी लिइरहेको छ। हाङ्गुगुन कोरिया चाहिँ साम्यनी भनेको तीनतिर फादारो समुद्रद्वारा थुल्य साइदा भनेको घेरिएको हुनु अनि थुल्ल साय इस घेरिएको भएर याङसिगबे माछा पाल्ने उद्योगमा छकाफान स्युटेबल अथवा उपयुक्त वाङ्ग्यमूल वातावरण खाछुदा तयार गर्नु खाछुगोई सुविधा तयार गरिरहेको छ। त्यसपछि तलतिर के भन्छ त भन्दाखेरि पढौँ अनि त्यही भन्छ। 2022년 2022 सालमा सुसानमूल सामुद्रिक उत्पादन अथवा सी फुडको सेङसान र्याङ्गुल उत्पादन मात्राको खिजुनुरो आधार अनुसार खोल्ते नेबेलामा याङसिगबुन माछा पाल्ने उद्योगले चाहिँ अबुल माछा मार्ने कामलाई है, माछा पाल्ने उद्योगले चाहिँ माछा मार्ने कामलाई छुवरादा पार गर्नु अनि छुवराय पार गरेर कुपिजुङुल त्यो अनुपात अथवा हिस्सा नोफ्य खाँदा उच्च भएर जानु अनि नोफ्य खागो इसुम्य उच्च भएर गइरहेको छ भने हाङ्गुगुन कोरियाले चाहिँ याङसिक माछा पाल्ने सेङसान र्याङे उत्पादनको मात्रा इस भई छनसेगे भनेको संसारभरि अथवा विश्वभरि साङउई भनेको माथिल्लो स्थानको यल्गे गुगे 10वटा राष्ट्रमा फुवाम थोइदिँदा समावेश भएको छ अथवा टप 10 मा परेको छ अरे। हाङ्गुगेसनुन कोरियामा यङ्गुने समुद्र नजिक भई याङसिगबुल माछा पाल्ने उद्योगको थोङाय मार्फत फुल ओयस्टर सिपी सेउ झिँगे माछा अथवा प्राउन छोगे शङ्खेकिरा सानो शङ्खेकिरा अथवा घुङ्गी दुङ आदि थायाङहान विभिन्न सुसान मुरी सामुद्रिक उत्पादन अथवा सी फुडको सेङसान थोइगो इनुन्दे उत्पादन भइरहेकोले यङयाङ सोगा भनेको भिटामिन अथवा पोषण तत्व फुङ्गुहान प्रशस्त भएको प्रचुर भएको हेजोर्यु सामुद्रिक वनस्पति जन्य अथवा सामुद्रिक वनस्पति अथवा खोफुम्जिरे उच्च गुणस्तरको अरियु माछा दुङ आदि खोबुगा खाछिए खोबुगा उच्च खाछिए मूल्यको सुसान मूल्य भनेको सामुद्रिक उत्पादनको रूपमा अथवा सी फुडको रूपमा फमुई सीमा अथवा दायरा अनि फमुइगा सीमा अथवा दायरा वाक्य थोइगो सुनिदा विस्तार भइरहेको छ अरे, वाक्य थोइदा विस्तार हुनु है। तुहान फेरि सुजोए ट्याङ्कीको अथवा पानीको ट्याङ्कीको सुजिरुल गुणस्तर अथवा पानीको गुणस्तरलाई छादोङरो अटोमेटिक रूपमा फेरि ट्याङ्कीको पानीको गुणस्तरलाई स्वचालित अथवा अटोमेटिक रूपमा छोजरागना मिलाउने अथवा सेन्सरुल थोङ्गे सेन्सरको मार्फत याङसिक चाङे माछा पाल्ने ठाउँको अथवा माछा पाल्ने उद्योगको वाङ्ग्यङ वातावरणको फेनवारुल परिवर्तनलाई सिलसिगानुरो वास्तविक समयको रूपमा थाम्जी आनुन पत्ता लगाउने अथवा खोज्न मद्दत गर्ने पत्ता लगाउने दुङादि थायाङहान विभिन्न किशोरी टेक्नोलोजी अथवा प्रविधि थोइ थोय आयात भएर याङसिके माछा पाल्ने हेयुल प्रभावकारीको सङ्गुल गुणलाई प्रभावकारी गुणलाई नोफिदा उच्च बनाउनु नोफीको सुविधा उच्च बनाइरहेको छ। यी पुनमा नानीरा यो मात्र नभएर छिनवाङ्ग्यङ वातावरण मैत्री याङसिक फाङबबुल माछा हुर्काउने तरिकालाई खेबारागो विकास गरेर याङसिक चाङ माछा पाल्ने ठाउँको छुब्याने वरिपरिको माछा पाल्ने ठाउँ अथवा माछा पाल्ने उद्योग छुब्याने वरिपरिको वाङ्ग्यङ वातावरणलाई मोनिटरिङुल खाङवा हानुन मोनिटरिङलाई अथवा निगरानीलाई खाङवा हानुन भनेको बलियो बनाउने हैन, माछा पाल्ने वरिपरि चाहिँ निगरानी राम्रो गर्ने बलियो बनाउने हैन, मोनिटरिङलाई खाङवा हानुन बलियो बनाउने दुङ आदि मिरे सेदे भावी पुस्ता अथवा भविष्यका पुस्तामा खङ्गाङहान मक्करिरुल स्वास्थ्य खानेकुरालाई छेगोङ हागी उइए उपलब्ध गराउनको लागि वाङ्ग्यङ वातावरणको फोवा सुरक्षा र छायन ख्वालिएदो स्रोत सोर्सेस स्रोतको ख्वालिएदो रेखदेखमा पनि हिमुल सुधा कोसिस अथवा प्रयास गर्नु अनि हिमुल सुगोई सुविधा कोसिस गरिरहेको छ, बल लगाइरहेको छ अरे। तलतिर जाने त वागी नै हो, चेक जाँच गरी हेर्नुहोस् भन्छ। के भनेको छ त अ फोगुवा माछा मार्ने साधन, माछा मार्ने फोगुवा साधन र अ माछा मार्ने वाल्दोङे थिए क्रियाकलापको बारेमा मारालसित कुरा गर्न सकिन्छ। याङसिक अप भन भने चाहिँ माछा पाल्ने भन्नु पर्यो, अ भन भने चाहिँ माछा मार्ने, अगाडि नै भनेको थिएँ नि मैले। याङसिक अबेस माछा पाल्ने उद्योगमा सायङ हानुन प्रयोग हुने छाङबी भनेको साधन अथवा उपकरणलाई के भन्छ? छाङबी भन्छ है। छाङबी साधनको इरुमुल नामलाई मारालसित कुरा गर्न सकिन्छ। अनि ख्यल्सीमादा भनेको अठोट निर्णय गर्नु के हो? ख्यल्सीमादा, ख्यल्सीमान निर्णय गरेको अथवा अठोट गरेको निर्णय, ख्यलसीमान निर्णय गरेको खसिना कुरा अथवा ख्यलजङहान तोकेको निश्चित गरेको, ख्यलजङहान निश्चित गरेको गसुल कुरालाई फ्योनालसिता अभिव्यक्ति गर्न सकिन्छ। ख्यलजङ भनेको तोक्नु, निश्चित गर्नु, ख्यलसीमादा र फान्दानादा भनेर निर्णय गर्नु।